होइन, यो मेरो घर जाने बाटो छेक्या हो कि यहाँ बसे
भाइहरू अलिक
लाग्छ। अनि भाइहरू स्कुल जान हेर्न बसे।
आवाज राम्रो सुने। आवाज आएन। अहिले रियल घटना जस्तो लागिरहेको छ।
आज म हिँड्न नसके हो कि मेरो घरमा आइपुगे हो। खोलो खोलो डाक्ने खोलो होइन, दाले भने बुझेन क्या त्यसले। मेस खोलो खोलो यहाँ बन्टी
किन कराएको हो यसरी कान नै फुट्ने गरी? बिस्तारै बोलाए नि सुन्छु त। फेरि आज पनि चिरेर आयो होइन यो कुकुरको।
खाए मैले मेरै सम्पत्ति खाएँ, तेरो बाउको सम्पत्ति खाएको छु मैले। यसो अलिकति हिजोको यहाँ उतारो भनेर लाएर आयो, यसको गनगनले सबै नसै उतारिदिन्छ। हेर्न मलाई तेरो थुत्रो च्यात्यो अहिले म।
हेर न बोलेको जडियाले, पाउ गतिलो भए पो छोरा नि गतिलो हुन्थ्यो। मलाई त आमाले नि के देखेर दिएछ जडियालाई। कुन बापको फल भोगिरहनु परेको छ।
ए के अरे पापको फल भोग्न पर्यो अरे। त्यतिखेर नि भाइ हो, मसँग बिहे गर्नु पाएन भने म झुट मार्छु, तिमी बिना म बाँच्न सक्दिनँ भनेर यो काजीका पछि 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 लगाएर यो सरले त बाटोमै भेटाले आउँछ कतिचोटि। अहिले बढी गराउँछस्, ध्यान थुत्रो होला है तेरो, मैले भन्दैछु। अनि भयो के तँलाई किन के हो भन्छ?
तपाईँको यही चालाबाला देखेर छोराको आजकल घरमा बास हुँदैन। कहाँ कहाँ जान्छ दिनभरि आवारा केटाहरूसँग हिँड्छ, एकान्तमा आएर एक्लै बसिरहन्छ, आँखा नि रटान रटा पारेर आउँछ। मलाई चाहिँ खालि पैसा मात्रै माग्छ, होइन त्यसले पैसा चाहिँ के गर्छ?
ए काजीको छोरा जति माग्छ त्यति दे, एउटै छोरो यत्रो सम्पत्ति छ। अनि यो सम्पत्ति चाहिँ के को लागि भन्छ? जे के माग्छ त्यो दे, बढी ठ्याठ्या गर्छ फेरि।
तिमीले कमाएको तिमीलाई चार धोक नै पुग्दैन। यसो अलिअलि घर खर्च गरेर राखेको पैसा छोरालाई दिँदै ठिक्क, म त दिक्क भइसकेँ, दिक्क।
होइन पैसा साटेर गर्ने के आज मरे भने खाइछ लाइछ, मरेपछि लम्पसार।
तिमी त बिग्र्यौ बिग्र्यौ, छोराको भविष्य सोच्नु पर्दैन।
अनि के भयो? मैले मेरो छोराको भविष्य नसोचे हो र? त्यो त स्टार भन्छ, स्टार। दयाङ राई भन्दा पनि हेर्छ त मेरो छोरा।
ए भन्छ तिम्रो छोरा स्टार।
हेरै हातै चाहिँ नहालिहाल यत्रो गाउँलेको अगाडि। मैले तँलाई भन्दैछु नि फेरि सबै हाँसिरहेछ नचल्दैन गरेर बुझिस्?
भनेर हिजो आज छिमेकीहरू पनि के के कुरा सुनाउँछन्, त्यसको साथीहरू पनि सबै कुलतमा लागेका छन् रे। मैले त मेरो त्यस्तो नहोस् पो भन्न खोजेको त।
ए अब मेरो बुढी पनि सकिएछ। छिमेकीको कुरा पो सुनेको। हेर बुढी, छिमेकीको कुरा सुनेको मैले तँलाई छोडिसकेँ, बुझिस्?
छोड्नु पहिला पहिला त पछि पछि लागेर मिठा मिठा कुरा गरेर फुलमा भमरा लागे जस्तो लाग्यो, अहिले
के अरे के अरे के अरे फेरि भन्छ म पछि लागेको कि त?
तिमी पछि लागेको नि।
ए उनीहरू भेट्न लाग्छ। त्यतिखेर चाहिँ काजी तिमी यहाँ त भेट्नलाई भन्दाखेरि यो दाइले हामीलाई लखटेको थियो, बुझिस् नि कुरा?
कुरा बुझाइ ठुलो मैले भन्दा फेरि
सबैजना तिम्रो रमिता देखेर हाँसेको हेर, तिम्रो यही जाँड खाने बानीले गर्दा हेर यत्रो समाज सबै तिम्रो रमिता हेर्न आएको, तिमी कहिले कुरै बुझ्दैनौ।
तपाईँ लानुहुन्न?
होइन, के खान्छ मेरो छोराले त्यस्तो?
के खान्छ त्यो त तिम्रै छोरालाई थाहा होला नि, मलाई के थाहा त?
ए खानेलाई थाहा हुने चिज खाए त राम्रै हो। अब मैले पनि खाएको छु, यत्रो हल्ला गरेर कोही केही बोल्दैन, सब नमस्कार भन्छ।
त्यसो होइन के बुढा, मैले त हाम्रो छोरा नबिग्रोस्, यसो दिनभरि आवारा केटाहरूसँग हिँड्छ अरे, त्यसको सरसङ्गत आनी बानी छ, घर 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 एकान्तमा टोलाएर बसिराखेको हुन्छ, आँखा राता आउँछ, फर्की गर्छ हाल्यो भने त्यही भएर पो भनेको त।
होइन है बुढी, के भन्छ यो? होइन, कति त मेरो छोराको अर्थ परेछ। होइन, बाउको त पनि जानु हुन सक्छ क्या, बाउको त पनि तँलाई पनि मैले लभै गरेर ल्याएको हो। हेरै बाउको जुत्ता छोरा खुट्टा उस्तै भएपछि हामीले पनि त बुझ्नु पर्यो। 15 वर्ष बाँकी त मसँग
सधैँ यसै कुन दिन छोराको भविष्य देख्न नपाउने गरी केही भयो अनि थाहा पाउनु।
नचाहिने कुरा नभल।
हिजो अस्ति भर्खर पनि यही खैरमाराका आवारा केटाहरूसँग लाग्यो रे भनेर लागु पदार्थ बोकेर हिँडिरहेको बेला फेरि अलिकति परतिर पनि त्यहाँनिर त्यस्तै ओभरडोज भएर के के सेवन गर्यो भनेर एक्सिडेन्ट भएर मृत्यु भयो। यसरी हाम्रो दलितको मृत्यु भइरहेको छ, त्यस्तै के के सेवन गरेर। हाम्रो छोरा त्यस्तो नहोस्, छोराको भविष्य उज्जवल पारौँ। तिमी कहिले हुँदैनौ।
यो आइमाईको जातै यस्तै हो क्या, चाहिने कुरा सोच्ने, नचाहिने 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 कुरा सोच्यो बस्यो, हिन्दी सिरियल हेऱ्यो। हेर बच्चालाई भनेको छु नि, तेरो छोरा हिरा हो हिरा, मलाई पुरा विश्वास छ।
आफूलाई भने छोराको तिनले न रातमा निन्द्रा दिनमा भोक भएको छ, उसलाई भने केही वास्तै छैन।
हेर बाबालाई
नमस्कार नमस्कार। यो नमस्कार गर्ने पारा पनि यस्तो हुन्छ? यो जाँडले गर्दा दिमागै बर्बाद भइसक्यो। अनि यो के पारा हो? दिन दहाडै खुट्टा पार्दै यसै जाँड खाएर हिँड्ने हो त? ल हेर पारा यिनका।
होइन भन्न खोज्नु भयो के राति पिउनलाई म नाइट बस हो, राति मात्रै पिउनलाई ए मास्टर त्यसरी नभन, यसो रमाइलोको लागि दिउँसो खाइदिएको।
त्यस्तो
दिन रात सदाबार यस्तै हुनु, उता छोराको पनि त्यस्तै हालत छ। यसो बरु केही सम्झाइदिनुहोस् न, तपाईँले पो मान्छन् कि?
हेर्नुहोस्, तपाईँ अब अभिभावकले हाम्रा बालबालिकाहरूलाई
नहल्लिकन भन्नु है, नहल्लिकन।
हाम्रा बालबालिकाहरू त्यही भएर हाम्रा बालबालिकाहरू कहाँ जान्छन्, के गर्छन्, कस्ता सङ्गत छ भन्ने कुरा हामीले यो हाम्रो दायित्व पनि त।
तपाईँले भन्न खोज्नु भएको के मैले मेरो छोरालाई माया नगर्नु, भोलि तपाईँले तेरो बुढीलाई पनि माया नगर्नु भन्नुहोस्, अनि म बुढीलाई माया गर्नु छोडिदिनु। हेर्नु है सर, यसरी अर्का घरमा आएर बुढी उचाल्ने काम नगर्नु सर, मैले भन्दैछु नि फेरि।
म यिनलाई त्यही कुरा त सम्झाउँदैछु सर, छोराको आनी बानी सरसङ्गत व्यवहार के कस्तो छ भनेर। यिनले मेरो कुरा एक कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्, दिक्क पारिसके सर।
हेर्नुहोस्, तपाईँको छोरीले छ साथीभाइको सङ्गतले बिग्रन पनि सक्छ, त्यसका साथीहरूले लागु पदार्थ सेवन गर्छन् भने पनि कता सुन्छु, कतै त्यसले लागु गर्न लागेको छैन।
खाँदैन मेरो छोराले, खाँदैन, तुई खाँदैन, तिमी खाँदैन। होइन मास्टर, मेरो घर बिगार्न आउनुभयो क्या हो? म त यो मास्टरलाई जिम्मा लगाइदिन्छु है मेरो बुढी, म सबैलाई भनिदिएको छु। अस्तिदेखि मैले ताल ठिक दिएको छुइनँ यो मास्टरको। हेरै फुलो न त्यसरी ठुलो ठुलो दिन्छु नि बोतलले अहिले म फेरि।
हेर्नु
वीरबहादुर,
सर, छोराको साथ पिर लागेर आउँछ, घर पनि टाइममा आउँदैन, एक्लै एकान्तमा टोलाएर बस्छ, आँखा नै राता न राता हान्ने साँडे चाहिँ बनाएर आउँछ। कहाँ गइस् के गरेर आइस भन्दा नि बोल्दैन, बोलिहाल्यो भने पनि झर्किर फर्की गर्छ, खालि पैसा मात्रै माग्छ। यिनलाई भने केही वास्तै हुँदैन, जहिले जाँडकै तालमा हुन्छन्, के गर्ने खै।
तैँले सरलाई कुरा लाएर गर्न खोजे कि के भन्छ? आज चाहिँ पाले भयो यो समाजले आज चाहिँ मैले
यिनको घैँटोमा कहिले घामै नलाग्ने भयो।
के भन्नुभयो तपाईँले? फेरि भन्नुभयो लागु पदार्थले होस खुस्किन्छ भने मैले होस खस्केर गएर कहाँ के समातेको छु? छैन नि। यो बहिनीलाई गएर समातेको छु? छैन नि। आफ्नै फुलभित्र आएको छु। होइन, तपाईँले मेरो घरलाई स्कुलै सम्झिनु क्या, पुरै कला छैन म त। होइन, बुढीको कचकचमा दिनै निजे सुने हो। आज यो मास्टरले गिरी नै हलिने गरिदियो, यो पनि सकेछ है। अब फेरि कान्छीको भट्टीतिर गएर हल्का लाएर आउँछ है म त। त्यो
चन्दा गर्लफ्रेन्ड छ माइतोमा। लासो सम्धि सम्धिनी सबैलाई लासो। अच्छा सम्धिनी तिमी त फ्री गरेर बसेकी छौ त सम्धिनी। लासो रटौली खेल्न अघि हौ, आऊ सम्धिसँग नाचौँ अब सम्धि सम्धिनी। ल हेर आज सम्धिले देख्यो भने भरे घरमा आउने नदेला नि, फेरि विचार गर। त्यो कापीले छ नि, त्यो कापीले कपिल प्रसादको छोराले मेरो छोरालाई राम्रोसँग बिगाएर हेर सम्धिनी। आज त्यो कपिल प्रसादको घरमा गएर मैले त्यसलाई राम्रोसँग सम्झाउँछ अब। कपिल प्रसाद, कपिल प्रसाद होइन, कपिल प्रसाद भयो सुन्दैन कि क्या हो? ए कपिल छुरी
कराउने एका बिहानै
भित्रबाट कराउँछस् त।
को रहेछ भनेको त लामा भाइ पो रहेछ। के भन्न आइस बिहान बिहानै गोग्रो फुलाउँदै भन्। फुस्के कि क्या तेरो दिमाग?
अच्छा फुस्किया चाहिँ छैन, तेरो छोराको सङ्गतले गर्दाखेरि अब चाहिँ फुस्किया लातो भइसक्यो। तेरो छोराले नराम्रोसँग बिगारिसक्यो मेरो छोरालाई। आँखा पनि रातो रातो पार्छ, घरमा माउसुलीको एउटै पुच्छर छैन, जम्मै लिडे भएको। हेर ओछ्यान पल्टाएर हेर्ने हो भने औषधिको खोल र बोतलै बोतल हुन्छ। हेर त्यही भएर म तँलाई राम्रोसँग सम्झाउन आएको काबिल प्रसाद। हेर तेरो आफ्नो छोरालाई सम्झ
के भनिस् रे? मेरो छोरोको सङ्गतले गर्दा तेरो छोरो मुख आमाको छोरोको सङ्गत नगर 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 भन्छु, त्यसको छोरोको पछाडि चाहिँ लट्याङ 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 लाग्दै हिँड्छ।
हो त नि।
विचार गरेर बोल त। मुखमा चाहिँ आइ त्यही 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 बोलेको छ। मलाई फेरि
अच्छा चोर उसैको ठुलो छोरा आज हात परेर त आफ्नो आङमा चाहिँ त भैँसी हिँडे नदेख्ने, त अर्काको आङमाथि जुम्रा हिँडे देख्ने।
तेरै चाहिँ होला नि।
तैँले भन्न खोजेको के हो? राम्रोसँग सम्झ हेर काबिल प्रसाद। यदि यो लामाको छोराले सम्झाउँछ भने नत्र मैले जानेको छु, विचार गरेस् फेरि त्यहाँ।
के गर्न आइस भने खेल्छु म यहाँनिर। यस्तालाई त 10 जना पनि खोज्छस् नि आइज।
ल
मसँग न्यु खोलेर बस्छ यो आफ्नो छोरोलाई कि अर्काको छोरोलाई चाहिँ तलमा राख्न खोज्छ यो। मर्छस्
अच्छा म डराउने मेरो छोरासँग, म काम्ने मेरो छोरासँग, तै किरिया डरायो होला तेरो ट्यापे छोरासँग।
तै त डराउँछस् नि। हो तै होस् तै चाहिँ
तेरो ट्यापे छोराले उहाँ उमाइले जस्तो नाक पनि छेरेछ, आँखा पनि छेरेछ, नाइटो पनि छेरेछ, जताततै छेरेछ उहाँ।
भगवान् यसले त
कपाल पनि बाँदर जस्तो रातो पारेर हिँडे हुन्छ उहाँ गाउँभरि लाहर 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 डुलेर। हेर काबिल प्रसाद, तैँले बिर्स, तैँले बिर्स। अस्ति भर्खर लागु औषध असार पसारको आभियोगमा पुलिसले झ्यालखानामा लागेर जागेको तेरो छोरालाई बिर्स। गाउँका नेतासँग झार छिमेकीसँग लौ न हजुर मेरो छोरालाई छुटाइदिनु पर्यो, मैले यति पैसा दिन्छ उति पैसा दिन्छ भनेर छोरो छुटाएको बिर्स तैँले। तेरो त्यो ट्यापे कुलङ्गार छोरो त्यही झ्यालखानामा जाकिनु पर्छ, यो लामालाई पनि आनन्द हुन्थ्यो। विचार गर काबिल प्रसाद।
तँ त
साथी चाहिएन, दिन्छु लात्ती मैले, विचार गरेस् त्यहाँ कपिल प्रसाद।
हाम्रा चाहिँ के एकैछिन चुप, हाम्रा चाहिँ के यी खुट्टा होइन, हाम्रा चाहिँ यी फलामभन्दा कम।
ए तेरो ट्यासै छोराले अस्ति भटभटेमा लिएर गयो मेरो छोरालाई, कता लग्यो कता लग्यो, राति घरमा आउँदा जिउभरि घाउै घाउ भएर मेरो छोरा आयो। मेरो छोराको त हेर असाध्यै माया छ मलाई, बरु तेरो ट्यापे छोराको माया तैँलाई छैन होला, विचार गर कपिल प्रसाद।
लाग्दैन।
ओ चुप लागेर बस, लामाको छोराले काट्छ भनेपछि काट्छ, ठोक्छ भनेपछि ठोक्छ, विचार गर कपिल प्रसादले।
उम्लिँदै गर, उम्लिँदै गर। हाम्रा चाहिँ के बाटाको मूर्ति हुन् र टपक्क टिपेर ल्याउनु विचार गरेर बोले।
बजारमै किनेर ल्याइस् होला तेरो किरियालाई तैँले।
तैँले चाहिँ ल्याएको
त्यही गाउँभरिका केटाहरू जति बिगारेर जम्मै धुनसुक्र पारिसक्यो।
मुर्दा
ओइ कपिल प्रसाद, हातमा हाल है, ओइ हातमा हाल, बरु खुट्टा हाल।
म जसै त
तँलाई आज मैले कस्तो छ तँलाई आज मैले
ए लामा दाइ
कहाँ भन्छस् आज मैले जानेको छु तँलाई।
बक्नुहोस्, त्यो फ्याँक्नु न छिटो,
होइन नानी लामा भन्छु।
ओइ लामाको छोराले झ्वाक चलाउँछ, तैँले झ्वाक चलाउँछस्?
त्यो फ्याँक्नुहोस् न,
तैँले भन्नु खोजेको के हो नानी?
त्यो फ्याँक्नुहोस् पहिला।
ल फ्याँको मैले, लट्ठी फ्याँको भनेर आएको फेरि तँलाई मैले जानेको छु, तँलाई यसरी टाउको फुटाइदिन्छु तेरो म।
सक्ने भयो। ए लामा दाइ त्यो फ्याँक्नुहोस्। म यहाँ किन आएको तपाईँहरूलाई थाहा छैन? त्यो फ्याँक्नुहोस् पहिला।
ल
के गर्दै हुनुहुन्छ तपाईँहरू?
आज फेरि झ्वाक चलाउँछस्,
हे भगवान्,
हेर त
फेरि तँलाई त
हे भगवान्, त्यो फ्याँक्नुहोस् कपिललाई। गर्न खोज्नु के हो भन्नुहोस् त? यसरी सबै समाजका सामुने झगडा गरेर गर्न खोज्नु भएको के साबित गर्न खोज्नु भएको तपाईँहरूले? म अघिदेखि तपाईँहरूको रमिता त्यहाँबाट हेरिरहेको छु। भगवान्, लामा दाई तपाईँ त एकछिन चुप लागेर बस्नुहोस्। अनि लामा दाई तपाईँ किन यति धेरै झर्की र फर्की गर्दै आउनुहुन्छ? कति राम्रो लाग्थ्यो सानैदेखिको मिल्ने साथी कपिल दाई र लामा दाईको मिलनसार देखेर। आज हामीलाई कति धेरै नराम्रो लाग्छ। यत्रो समाज हेर्नुहोस् त, तपाईँहरूको झगडा देखेर रमिता हेर्न आउनु भएको छ, हो कि होइन भन्नुहोस् त? त्यही कारणले अब चाहिँ यति सबैजना तपाईँहरूको झगडा हेरेर आउनु भएको छ, अब सबैको सामने मिलेर देखाउनुहोस् ल छिटो।
म त मिल्दैन नानी, जति गरे पनि यो लामो मिल्दैन।
ल हेर्नुहोस् त,
यसको छोराले कम त बिगारे मेरो छोरालाई,
अझै पनि तपाईँले बुझ्नु भएको छैन। यत्रो बेर सम्झायो खोइ के बुझ्नुभयो? तपाईँहरूले बुझ्नु भयो कि भएन?
बुझ्यो बुझ्यो, मिल्न पर्छ, मिल्न पर्छ।
अनि लामा दाइले चाहिँ किन नबुझ्नु भएको त?
मैले बुझेको बुझेर क्या अरू फेरि बिगारिहाल्छ यसको छोराले।
हे भगवान, भन म मिल्छु भन्दैछु त्यही नानी।
नसक्ने भयो म त लामा दाइलाई।
युनले भनोस्, सारा यत्रो मान्छे हुनुहुन्छ, यी सबैजनाले भने त म मिलिहाल्छु नि हौ।
सबै तपाईँहरू दिएर पनि मिल्छु भन्नु र छोराहरूलाई पनि मिलेर अब रङ गलत बाटोमा नहिँड भनेर सिकाउनुहोस्। अब ल छिटो सबैले ताली बजाइदिनु, उहाँहरूले हात पक्रेर एक आपसमा मिल्नुहुन्छ। ल छिटो।
अब आजदेखि हामी झगडा पनि गर्दैन, आफ्नो आफ्नो छोराछोरीलाई आफूले सम्झाउँछ।
हो नि, कति खुसी लाग्यो। ल लामा दाइ हात मिलाउनुहोस्, सबैलाई हात दिनुहोस्। ल अबदेखि हामी झगडा गर्दैन।
लासो सुन्दै लासो।
ल कपिल दाइ अहिले चाहिँ म लाग्छु, अहिले चाहिँ
ल हस् त नानी, राम्रोसँग जानु होला। ल कपिल प्रसाद, अब आएर चाहिँ म पनि लाग्यो, बाँकी कुरा पछि गर्दै गरौँ ल। ल हस् त, म लाग्यो, कुरो बुझ्यो नि होइन तैँले? ल।
कहाँ गयो आज यो फोन पनि लाग्दैन यसको।
Hello hello hello.
हैट, फोन लाग्दैन फेरि। कस्तो भइरहेछ यार साला, कहाँ गयो यार तँ आज? कस्तो ढिलो भइसक्यो, आउँदै आऊ। सक्यो यार। दाइ तपाईँसँग छैन, एक डोज छैन यार, प्लिज यार। छैन अरे, हिजो ल्याएर दिएको सिद्धियो। छ्या, त्यो छ छैन।
हिजो छिटो के रातिमा त्यही खाने गरेछ क्या? भात खाँदैन? ए त्यो छैन प्लिज यार, प्लिज हेर्न हेर्न म त हेर्न होला प्लिज क्या। छैन अब के गर्नु, कहाँ गयो? फल पनि लाग्दैन त्यस्तो।
दोस्त दोस्त दोस्त, के छ दोस्त?
ओ के छ
आउँदैछु भे, बस्न बस।
अनि यस्तो ढिलो लाग्छ त, बिहानदेखि फोन गरेको गरेको छ त, के कहाँ गएको थिएँ?
अनि आउँदा आउँदा ढिलो हुँदैन त?
के हिँडेर गएको थिएँ? गाडी थिएन
अनि के गाडी मेरो बाउको थियो, त्यहाँ बोर्डरमा रोक्दैन?
के? पिछे त्यस्तो हर पछि पछि अरे किन गरे, किन आउँछ, किन टाइम लगाएको यार? बस यार, सुन बस बस सुन न, लिएर आउँदैन एक डोज छैन थोरै क्या ल्याएन प्लिज त्यो कस्तो भइसक्यो यार, तैँले बानीमा लगाएछ भने फेरि उ गर्दैनस्।
नल्याउने कुरा हुन्छ
छिटो निकाल।
दोस्त, छन त छ कि, तर तैँले आज चाहिँ पहिले डो दिनुपर्छ।
अनि के
मैले लिएर चाहिँ आएको छु, बुझिस् दोस्त?
किन फेरि ल्याङ्न
मैले लिएर आएको छु, देखिस् नि, देखिस् होइन?
अँ प्लिज क्या, प्लिज क्या, ए सुन सुन कुरो सुन यार, थोरै दे थोरै क्या, क्या थोरै क्या, सुन प्लिज क्या, प्लिज सुन न पहिले के ननिकाल्छु क्या, के छैन के दिन्छु क्या, दिन्छु ल सुन न, नजाने
होइन होइन, छोड छोड, पहिले पहिले निकाल, पहिले निकाल, मलाई नसुन, पहिले निकाल, निकाल, झिक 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 झिक, खाने भयो झिक भाइ, त झिक पहिले झिक, खाने भयो झिक, निकाल भाइ, निकाल निकाल।
दिन्छु ल ल यार, पछि ल्याउने बिर्सेँ यार, प्लिज।
म कसम तेरो जहिले यही बाटो हुन्छ।
भोलि भोलि क्या भोलि गयो ल्याउन प्लिज क्या, ओइ बस् न बस् न प्लिज सुन न,
म दिन्न, त सालेलाई म दिन सक्दिनँ। त साले त म बस्नेवाला छैन।
एक दस एक दस
हुँदैन हुँदैन दोस्त, हुँदैन, छोड्दे भाइ। यो एक दोस्त
भन्नु यार, दस भन्नु यार, यार के यार, ए सुन प्लिज क्या, सुन न,
म सुन्नेवाला छैन। किन यस्तो प्लिज कति बेला भन्दा थाहा छ? म दिन सक्दिनँ, मेरो भण्डार छ जति बेला पनि तँलाई दिनलाई। के सोचेछस् मलाई?
ए के हुन्छ दिँदा यार,
म दिन के हो तँलाई थाहा छ?
तर के
तँलाई थाहा छ मैले कति दुःख गरेर ल्याएछु, तँलाई थाहा छ?
प्लिज प्लिज
म दिन सक्दिनँ हे भाइ, त मबाट टाढा बस। मार्केटमा माल एकदम मर्डर छ, म तँलाई दिन सक्दिनँ प्लिज।
ए प्लिज यार, त्यत्रो मात्रै केटाहरू मिलाइदिएको होइन, त्यत्रो गाह्रो मिलाइदियो होइन, सँगसँगै भाडा दिन्छु फेरि यसमा लाग्ने भनेर फेरि
म ए तैँले मिलाइदिस्, तैँले मिलाइदिस्, तैँले मिलाइदिएको मलाई। ए भाइ जा भाइ, के उखाड्नु छ उखाडे। अहिले पनि मार्केटमा रुपियाँको पछाडि यत्तिकै मान्छे दौडिन्छन्, बुझिस्?
नरिसाउनु नरिसाउनु, तपाईँ पनि माया लाग्दैन
म मायाले त अहिलेसम्म दिइरहेको छु, अब म दिन सक्दिनँ, बुझ्दैनस् भनेको?
प्लिज
छोड, यो तेरो बाउको सम्पत्ति होइन।
प्लिज प्लिज।
छेउमा आइज।
ओइ मोबाइल राख, त्यो मोबाइल राख, मैले मोबाइल चोरेर लिएर आएको होइन, यो राख अरू छोडेर
यति मोबाइलले त खाना खोज्दैछस् मेरो साथी, यति रे भाइ, यतिले तेरो पुरानो पनि उठ्दैन, बुझिस्?
हो तैँले दिन्छु, भोलि दिन्छु क्या पैसा, प्लिज सबै पैसा दिन्छु भोलि।
हुँदैन। खाने भाइ झिक, उतो यो घडी पनि झिक, खोल घडी खोल।
ल यो पनि दिन्छु, ल ल ल ल यो पनि ल प्लिज।
अरू के छ? अरू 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 गोजी हेर, छ छ त्यहाँ के के छ?
अब के दिन्छ अब पैसा खोल्दिनु के गर्नु छोडिदिनु क्या, लिएर छोडेको छोडेको प्लिज प्लिज क्या, प्लिज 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 उडेर क्या प्लिज धेरै छोडेर भोलि मा कसम भोलि पैसा ल्याएर दिन्छु सबै, ल सबै ल भोलि 11 बजीतिर म सबै पैसा दिएर ल्याएर दिन्छु ल, कसम कसम क्या, प्लिज ल्याउन नगरेको थिएन प्लिज क्या, अब हुँदैन, अब हुँदैन, लास्ट आज दिएन प्लिज क्या,
म दिन सक्दिनँ भनेको बुझ्न, यतिले भाइ तेरो पुरानो मात्र पनि उठ्छ। नखाने कसम हो, भोलि कति बेला दिन्छस् भाइ? तैँले भाइ धेरैपल्ट मलाई झुलाइसकेको छस्, धेरैपल्ट झुलाइसकेको छस्। हुँदैन भाइ, तैँले यस्तो प्लिज धेरैपल्ट भनिसकेस् क्या।
अरू केटाहरू पनि ल्याइदिन्छु नि त, अरू केटाहरू के छ बिक्री हुन्छ तेरो प्लिज ल ल ल ल ल कसम क्या दिएन प्लिज ल
11 भन्दा 12 बज्दैन है त, कसम हो, कसम हो नि त। ल भाइ त मेरो सानैदेखिको मिल्ने साथी होस्, बच्चादेखिको त्यही साथीको नाताले मात्रै दिइरहेको छु।
अँ ल
यो लास्ट चान्स हो है, यो मेरो लास्ट चान्स हो, तेरो लागि लास्ट चान्स।
ल ओ ल हस् ओके छिटो निकाल
एकदमै माल कम छ हेर, अहिलेको लागि हाफ डोज दिन्छु, पाख्न भए निकालिरहेको छु त।
छोडेर
ल अहिलेलाई हाफ डोज मात्रै छ है,
ल
यतिले मोज गर दोस्त। म अहिले जान्छु ल, त मोज गर्दै गर, हाफ डोज छ है मसँग।
यो त अति भयो। के पारा तपाईँहरूको यसरी सार्वजनिक ठाउँमा दिनटारै लाग्छु औषध बेच्ने? पख्नुहोस्, मैले पुलिसलाई खबर गरिसकेको छु। पुलिस आएर समाएर झल्कानमा हालिदिन्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
के रे के रे के रे के रे, त दुई कौडीको मास्टर आएर हामीलाई झ्यालखानमा हाल्ने?
बढी नबोल, बढी
त मास्टर त आफ्नो औकातमा बस, बुझिस्? के सोचेछस् तैँले मलाई? त्यस्ता डरले त नि हाम्रो अघि पछि जान्छन्, बुझिस्?
भो यस्ता फुइ नलगाऊ, फुइ नलगाऊ यस्ता।
हेर हेर भाइ, त्यस्ता पुलिसलाई त हामीले पैसै पैसा फालिदिएका छौँ, बुझिस्? के सोचेछस् तैँले? हामीलाई हाम्रै माथि लौडा दिइकेन छन्, बोला कस्ता डन्डे बोलाउँछस् बोला। ए हामी 5 मिनटभन्दा बढी टिक्दैन त्यहाँ। के सोचेछस् तैँले? जा बोला हेर।
यस्ता कुरा नगर है, यस्ता कुरा नगर। अर्काको छोराको जिन्दगी बर्बाद बनाई बनाई यस्ता पावर पाउँछु कुरा नगर।
ए ए को हल्ला गर्ने?
म अहिले केटा बोलाउँछु मेरो। ए पख पख पख, मै मिलाउँछु रुख।
ए केटाहरू बोला।
केटा हो कहाँ हो तिमीहरू? छिटो आइज दर्शन नयाँ।
अब कसलाई बोलाउनु पर्छ बोला, हेरौँ पावर कत्रो पाउँछ।
यो एउटा सुटोले बडा ल्याङ गरेर छिटो आइज, छिटो आइज, छिटो आइज, यसलाई ठोकाएको सिधै यो मास्टरलाई। छिटो आइज, छिटो आइज। त मास्टर नि त अब 5 मिनटमा त सिद्धिस्, बुझिस्? तेरो ज्यान बचाउनु छ भने बाटो त तयार।
मोटाउन सकेको छैन म, उनीहरूकै कारणले गर्दा। कति राम्रोसँग पढी लेखी ठुलो मान्छे बन्ने सपना देखेर बाबाआमालाई बुढेसकालमा सुख दिउँला, बुढेसकालमा मजाले पालौँला, धेरै कमाउला, गाउँ समाजमा नाम राखौँला, देशले चिन्ने व्यक्ति बनाउला भनेको यही फटाले गर्दा हो। हेर्नुहोस् त, अहिलेसम्म मोटाउन सकेको छैन। चाख्न चाख खान्न बा खान्न भने चाख्न चाख कस्तो मजा आउँछ, आनन्द हुन्छ, एकदम उडे जस्तो हुन्छ अरे। खाँदा खाँदै झन्डै उडेर माथि पुगेन म त। धन्न प्रभु, आफन्त इष्टमित्र छर छिमेक गाउँले सबैले मलाई घृणाको दृष्टिले हेर्न थाले। कहिले खान नपाएर बुवाको सिक्री चोर्थे, कहिले आमाको कन्तुर फोर्थे। गाउँ समाज टोल छर छिमेक सबैले घृणाको दृष्टिले हेरे। धन्न युवा अभियान नेपालले मलाई आज सुधारेको छ। मेरो आफन्त इष्टमित्र तपाईँहरू जस्ता विद्वान वर्गले गर्दा आज म सुध्रिसकेको छु। म मात्रै होइन, अब म गाउँ समाज टोल बस्ती आफैले भोगेको देखेको बुझेका कुराहरू सबैलाई सुनाएर सुधार्न चाहन्छु। मेरो गल्तीको प्रायश्चित मेरो जीवनको एक मात्रै लक्ष्य पनि यही हुनेछ। मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म पनि म यतैतिर लागिरहन्छु। यस अँध्यारो कोठरी दलदलमा फँसेकाहरूलाई बाहिर निकाल्न चाहन्छु। डाक्टर योगी विकासानन्दले भनेका थिए, जानकारी गराउँछु भने म मानिसले सम्झायो भने सबैले मान्छ, सबैले टेर्छ। मानिस त बुद्धि भएको प्राणी हो र मान्छेले भनेको चिज मान्छेले किन बुझ्दैन? र अभिभावकहरूलाई पनि के कुरा जानकारी गराउन चाहन्छु भने आफ्ना छोराछोरीहरू के गर्दैछन्, आफ्ना छोराछोरीहरूको साथी सङ्गीत साथीहरू के कस्तामा लागेका छन् विचार गर्नुहोला। अहिलेका अभिभावकहरू खालि काम पैसामा मात्रै ध्यान दिनुहुन्छ, आफ्ना छोराछोरी कता जान्छन्, के खान्छन्, के गर्छन् त्यतातिर पनि ध्यान दिनुहोला। फेरि बुढेसकालमा सन्तानले कमाएर खुसी दिन्छ, सुक्खाले पाल्छ भन्ने बेलामा आफ्नै अगाडि आफ्ना सन्तानको मृत्यु हेर्न सकिँदैन। त्यही भएर एकदम गाउँलेहरू तपाईँहरूलाई के जानकारी गराउँछु भने हाम्रो यस अभियानमा तपाईँहरू साथ दिनुहुन्छ? दाजु साथ दिनुहुन्छ? साथ दिनुहुन्छ? हो, तपाईँहरू साथ दिनुहुन्छ? हो, सबैजनाको साथ भयो भने हामी व्यक्ति, परिवार, गाउँ, समाज, टोल सब परिवर्तन गर्न सक्छौँ। त्यही भएर भनिन्छ नि, व्यक्ति बाँचे जाति बाँच्छ, जाति बाँचे देश। व्यक्ति बाँचे जाति बाँच्छ, जाति बाँचे देश। व्यक्ति जाति देश बचाउनलाई एकजुट हुनु बेस, व्यक्ति जाति देश बचाउन एकजुट हुनु बेस। ओहो नमस्ते, तपाईँकै आवश्यक थियो यस ठाउँमा।
नमस्कार नमस्कार, म रञ्जना, समाजसेवीसँगै युवा अभियान नेपालसँग आबद्ध छु। निकै खुसी लाग्यो रमेशजी, यहाँनिर यो लागु पदार्थ दुर्व्यसन विरुद्ध अभियान लिएर हिँड्नु भएको रहेछ।
परिगयो नि, अब आफूले यस्तो आफू त बिग्रिएर हिँडे, पछि सुध्रे र अरूले पनि अब यो यस क्षेत्रमा नलागुन्, यो अँध्यारो कोठी, यो दलदलमा नफसुन् भनेर नि।
हो नि रमेशजी, हिजोसम्म लागु पदार्थ सेवनका कारणले गर्दाखेरि आफ्नो ज्यान झन्डै गुमाइसक्नु भएको रमेशजीलाई हाम्रो युवा अभियान नेपालले उहाँलाई आफ्नो परिवार मानेर नराखेको भए सायद आज तपाईँ यो अभियान चलाउनु हुनुहुँदैन थियो होला यहाँनिर, होइन रमेशजी?
ठिक भन्नुभयो तपाईँले। अब तपाईँ हामी मिलेर अघि बढ्नुपर्छ।
हो नि रमेश।
ओहो नमस्कार नमस्कार नमस्कार।
ओहो नमस्कार सर।
ठ्याक्कै चाहिँ एकदम ढुङ्गा खोज्दा देउतै भेट भयो, तपाईँकै काम थियो यहाँनिर।
होइन, म त्यहाँ छेउमा बसेर तपाईँहरूको कुरा सुनिरहेको थिएँ। तपाईँहरूको कुरा सुनेर मलाई साह्रै खुसी लाग्यो। तपाईँहरू जस्तो सकारात्मक सोच भएका सचेत र सक्रिय युवा लागे मात्रै समाज परिवर्तन गर्न सकिन्छ र यो समाजको कुसङ्गति विकृति फाल्न सकिन्छ। ओहो नमस्ते नमस्ते दिलबहादुर, धेरै समयपछि देखेँ त, कता हराउनु भएको थियो तपाईँ?
सर, तपाईँले भनेको मैले बेलैमा माने भए आज म निसन्तान हुनु परेको थिएन होला। मेरो एकमात्र सन्तान लागु पदार्थ दुर्व्यसनको अत्यधिक सेवनको कारण ओभरडोज भएर मर्न पुग्यो। श्रीमतीले त मलाई धेरैचोटि सम्झाउन खोजेको थियो, कहिले मैले उसको कुरा सुनिनँ। खालि म रक्सीमा सब थोक हो भनेर बिना पछि मातेर मात्रै बस्थेँ। अहिले हेर्नु सर, म न श्रीमतीको अगाडि ठाडो शिर पार्न सक्छु न समाजको अगाडि। म एकदम लज्जित भएको छु सर, म एकदम लज्जित भएको छु।
जे हुनु भइसक्यो, अब पहिलाको कुरा कोट्याएर केही पनि फाइदा छैन। तपाईँले बेलैमा जाँड रक्सी छाडेर नयाँ जीवन सुरु गर्नुभयो र तपाईँको पहिला विवेक नपुगेर त्यत्रो लाठी भएको छोरोलाई गुमाउनु पर्यो। त्यो दुःख हामीलाई पनि छ। अब हामीले बर्दिवासका युवा अभियान नेपाल संस्था र अन्य सङ्घ संस्था बुद्धिजीवी सबै मिलेर यो लागु औषध विरुद्ध अभियानमा लाग्नुपर्छ र तपाईँको छोरा जस्ता हजारौँ युवाको उज्जवल भविष्यको लागि काम गर्नुपर्छ है त।
हुन्छ सर।
होइन है कान्छा, कति गराएको हाम्रै टुडी गरेर
हेर्नु न यहाँ के भयो, हेर्नु त यहाँ कपिल, कपिल हेर्नु न, कपिल लामा दाइ, ए लामा दाइ
के भन्छ यो? अघि भर्खर घरमै थियो रञ्जन।
हेर्नु न, कपिलको छोरालाई यो सम्सी गएको रहेछ, सम्सीबाट फर्किँदा गौसुरेर बाइक एक्सिडेन्ट भएर हेर्नु त यहाँ रञ्जनलाई,
रञ्जन,
कपिल प्रसादको छोरो हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेको छ।
लामा भाइ, आफूले आफूलाई सम्हाल लामा भाइ, तिमी हे भगवान, सम्हाल आफूले आफूलाई लामा भाइ। त्यसो नभन्न, त्यसो नभन्न।
के भयो के भयो के भयो के भयो? रञ्जन, रञ्जन के भयो? लामा के भयो रञ्जनलाई? के भयो के भयो?
मैले कपिल प्रसादलाई दोष देख्ने हुँदैन। मेरो एकमात्र सन्तान गुमाउन पर्यो। यसमा कपिल प्रसाद दोषी होइन लामा भाइ।
के गर्नु दिलबहादुर, तिमीले पनि आफ्नो एक्लो सन्तान गुमायो। आज मबाट मेरो छोरा पनि टाढा भयो।
नरोस् लामा दाइ, अब रोएर केही फाइदा छैन। यो घटनाले तपाईँलाई जति पीडा छ त्यति पीडित हामीलाई पनि छ।
ए के भयो यहाँ लौ न, के भयो बाबु? रञ्जन, बाबु रञ्जन, के भयो बाबु रञ्जन? हिजोसम्म बोल्दै थियो, हाम्रो छोरालाई पनि यस्तै भएर गुमाएका थियौँ। यो दैव पनि के साह्रो निष्ठुरी। बाबु के त बोल बाबु।
के भएको हो? रञ्जन होइन रञ्जन, साथी रञ्जन, साथी रञ्जन,
रञ्जन अब यो संसारमा छैन रूपा।
रञ्जन उठ्न साथी उठ्न, रञ्जन हामीलाई छोडेर।
अब के गर्ने?
अब हामीले प्रहरीको सहयोगमा यो लासलाई पोस्टमार्टममा लानुपर्छ।
बाबु एकचोटि बोलिँदैन
प्रहरीबाट चाँडै बोलाउनु पर्छ।
ल प्रहरीज्यू, हाम्रो यहाँ एकजना भाइको बाइक मृत्यु भएको छ, यहाँ चाँडो हजुर आइदिनु पर्यो।
आज मैले मेरो एक्लो छोरालाई गुमाएको छु दिलबहादुर।
तपाईँहरू भिड नगरिदिनुहोस्, लासलाई पोस्टमार्टमको लागि लानुपर्छ, कृपया छाडिदिनु होला, जे नहुने भइहाल्यो, लासलाई पोस्टमार्टमको लागि लानु।
दिलबहादुर अब कसरी हुन्छ?
किन किन लामा भाइ?
मैले त्यही पैसाको लोभ लागेर मेरो साथीको
रूपा, अब यसै रोएर केही फाइदा छैन। बेला मैले सम्झाउन गएकै हो, सम्झाउन जाँदाखेरि मलाई तिनीहरूले कुट्न आइलाग्यो। सायद त्यही बेलामा बेलैमा बुद्धि पुऱ्याएको भए सायद आज यो घटना पक्कै पनि हुन्थेन। ठिकै छ, अब जे हुनु भइसक्यो रूपा, अब यस्तो घटना फेरि पनि।
यो थियो नाटक
बिम्ब प्रतिबिम्ब जोरदार ताली कृपया, एकदम राम्रो लागेको छ भने। युवा अभियान नेपाल बर्दिवास र बर्दिवास नगरपालिकाको सहकार्यमा लागु औषध दुर्व्यसनीबाट के कस्तो परिणाम हुँदो रहेछ भनेर हामीले हाम्रै गाउँ समाज टोलमा हाम्रा भाइ भतिजा बहिनीहरू के कस्ता क्रियाकलापमा इन्भल्भ छन्, अब यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर हाम्रो यो युवा अभियान नेपाल बर्दिवास नगरपालिकासँग सहकार्य गरेर तपाईँहरूमाझ सानो एउटा सडक नाटकका रूपमा लिएर आएका थियौँ। यो नाटक मात्र नभएर हाम्रो जीवनका, हाम्रा समाजका प्रतिनिधि घटनाहरू पनि हुन्। कृपया सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनी, यहाँ उपस्थित महानुभावहरूले कम्तीमा आफू के गर्दैछु, हाम्रा बालबच्चा के गर्दैछन्, कतै उनीहरू लागु औषध दुर्व्यसनीमा फँसेका त छैनन्, यदि लाग्नै सकेका छन् भने पनि हामी तिनीहरूलाई छुटाउन सक्छौँ सकारात्मक सल्लाह सुझाव दिएर। तसर्थ यस्ता दुःखद घटनाहरू हाम्रो पिँढीले, हाम्रो समाजले खेप्नु नपरोस्, यही सदिच्छाका साथ हामी आएका थियौँ। यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, नमस्ते।